हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि एप्लाइड मेकानिक्सबाट एउटा इक्जामको पोइन्ट अफ भ्यूले भेरी भेरी इम्पोर्टेन्ट क्वेसनको भिडियो लेक्चर लिएर आइसकेका छौँ। यदि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। यदि तपाईहरु योभन्दा अघिल्लो लेक्चर भिडियोहरू हेर्नु भएको छैन भने च्यानलमा गएर त्यो भिडियो लेक्चर पनि हेर्नुहोला, किनभने त्यसमा पनि तपाईहरुको लागि निकै नै इम्पोर्टेन्ट क्वेसनहरू राखिएको छ। आजको भिडियो लेक्चरमा चाहिँ हामी ल्यामिज थ्योरममा रिलेटेड भएर अर्को न्युमेरिकल गर्न गइरहेका छौँ, जुन चाहिँ इक्जाममा पनि 2078 सालमा सोधिसकेको क्वेसन रहेको छ। हामी ल्यामिज थ्योरमको डेरिभेसन र यसमा केही न्युमेरिकलहरू पनि पहिला नै गरिसकेको छौँ। आजको न्युमेरिकल चाहिँ के रहेको छ भने find the force in the cable XY and YZ as shown in the figure. र हामीलाई फिगर यहाँ दिएको छ। फिगरमा हामीले के भनेको छ भने XY र YZ मा केबलमा आउने फोर्स फाइन्ड गर्न भनेको छ, जहाँ हामीलाई यो दुईटा एङ्गल र Y point Y मा जुन अब्जेक्ट छ त्यसको वेट हामीलाई 200 केजी दिएको छ। अब यहाँ के गर्ने भनेर अब म तपाईहरुलाई राम्रोसँग सक्दो सजिलो गरी बुझाउने प्रयास गर्नेछु। हामीलाई क्वेसनमा सबैभन्दा पहिला यति कुराहरू दिएको छ। अब यहाँ के गर्ने हो भने यो गर्नुभन्दा पहिला हामीले ल्यामिज थ्योरम एप्लाई गर्नको लागि के के कन्डिसन नेसेसरी छ भन्ने कुरा म तपाईहरुलाई सबैभन्दा पहिला बुझाउँछु। हामीले ल्यामिज थ्योरम एप्लाई गर्नको लागि सबैभन्दा पहिला हामीले दुईवटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा फोर्स हेर्नुपर्छ र एउटा फोर्सहरू बिचको एङ्गल हेर्नुपर्छ। हामीले यहाँ ल्यामिज थ्योरममा तीनवटा फोर्स हुन्छ। अब तीनवटा फोर्सको डाइरेक्सन के हुनु पर्यो? सेम हुनु पर्यो। आइदर सबै इनवर्ड डाइरेक्सनमा हुनु पर्यो अथवा सबै आउटवर्ड डाइरेक्सनमा हुनु पर्यो, तर सबैको डाइरेक्सन सेम डाइरेक्सनमा हुनु पर्यो। र अर्को कन्डिसन के छ भने त्यो तिनटै फोर्सको बिचको एङ्गल हामीलाई नोन हुनु पर्यो, यानि थाहा हुनु पर्यो। त्यसपछि मात्र हामी ल्यामिज थ्योरम एप्लाई गर्न सक्छौँ। यो दुईटा कन्डिसन सेटिस्फाई नभएर हामीले ल्यामिज नहुँदा हामीले ल्यामिज थ्योरम एप्लाई गर्न सक्छौँ। त्यही भएर हामीले एङ्गल नोन हुनुपर्छ। त्यही भएर हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला ल्यामिज थ्योरम एप्लाई गर्नको लागि यो दुईटा कन्डिसन सेटिस्फाई गर्नुपर्छ। अब यहाँ हेर्नुहोस्, हामीलाई क्वेसनमा के भनिएको छ भने XY र YZ फिगरमा फोर्स केबलमा फोर्स फाइन्ड गर भनेर भनेको छ। यहाँ हेर्नुहोस्, यो केबल हो। अब कुनै पनि दुईटा केबलमा कुनै, जस्तै यो दुईटा केबल हो भने यसमा कुनै कुनै केही यसमा लगाएर यसो झुन्डाएको छ भने यसमा के हुन्छ, केबल के हुन्छ, तन्किन्छ, यानि के हुन्छ, टेन्सन हुन्छ। अब टेन्सन हुँदाखेरि केबलमा के हुन्छ भने जतिखेर त्यसमा के हुन्छ भने त्यो फोर्सको डाइरेक्सन आउटवार्ड नै हुन्छ। सिम्पली तपाईँहरू यसरी याद राख्नुहोस् कि जतिखेर कुनै झुन्डिएको अवस्था अथवा केबलको केस देख्छौँ भने त्यस अवस्थामा जे फोर्स हामीले निकाल्नु छ त्यसको डाइरेक्सन सधैँ आउटवार्ड नै हुन्छ। यसलाई तपाईँहरू टेन्सन पनि भन्न सक्नुहुन्छ, यसलाई टेन्सन पनि भनिन्छ। आउटवार्ड डाइरेक्सनमा चाहिँ यसलाई टेन्सन पनि भनिन्छ। यहाँ हामीले के भनिएको छ भने XY र YZ मा फोर्स फाइन्ड गर भनेर भनेको छ। त्यही भएर हामी के लेट गर्छौँ भने XY मा हुने फोर्सलाई हामी FXY late गर्छौँ र YZ मा हुने फोर्सलाई हामी FYZ late गर्छौँ र यसको दुइटै डाइरेक्सन आउटवर्ड हेराउँछौँ। अब यो गरिसकेपछि यहाँ 200 केजी हामीलाई के दिएको छ, लोड दिएको छ अनि वेट दिएको छ। र तपाईँहरूलाई थाहा होला वेट जहिले पनि के हुन्छ, डाउनवर्ड डाइरेक्सनमा लाग्छ। त्यही भएर वेटको डाइरेक्सन के हुन्छ, डाउनवर्ड डाइरेक्सन हुन्छ। भन्नाले यो वेट के हो, डाउनवर्ड डाइरेक्सनमा लाग्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो ल्यामिज थ्योरमको फर्स्ट कन्डिसन यो सबै फोर्सको डाइरेक्सन सेम छ, यानि सबैको डाइरेक्सन के छ, इनवर्ड छैन, सबैको डाइरेक्सन आउटवर्ड छ। ल्यामिज थ्योरम एप्लाई गर्नको लागि सबैभन्दा पहिला हामीले फोर्सको direction either inward either outward तर सेम हुनुपर्छ। हामीले सबै फोर्सको डाइरेक्सन सेम भइसक्यो। अब हामीले अर्को कन्डिसन के छ भने एङ्गल हामीले थाहा गर्नुपर्छ। यो सबै फोर्सको बिचको एङ्गल हामीलाई थाहा हुनुपर्छ। अब यसको लागि हामीले के गर्छौँ भने ज्योमेट्रीको युज गर्छौँ। अब ज्योमेट्रीको युज हामीले कसरी गर्छौँ भने यसमा हामीले अब ज्योमेट्रिक केही कन्स्ट्रक्सनहरू गर्छौँ र हामीले त्यो फोर्सहरू निकाल्छौँ। अब त्यो तपाईँहरू आफ्नो जसरी हामीले निकाल्न सक्छौँ ज्योमेट्रीको युज गरेर त्यसरी हामीले ड्रइङ गर्छौँ। तर सजिलोको लागि सबैभन्दा पहिला हामीले यो फोर्सबाट तिनटै फोर्स पास भइरहेको छ यो पोइन्टबाट वाइबाट। त्यही भएर जुन म तपाईँहरूलाई के सजिलो सजेस्ट गर्छु भने जुन फोर्सबाट सबै फोर्सहरू पास भइरहेको छ त्यहाँ सबैभन्दा पहिला एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन तान्नुहोस्।
त्यो गर्दाखेरि हामीले के हुन्छ भने एङ्गल निकाल्नुको लागि सजिलो हुन्छ। म यहाँबाट के गरेँ भने एउटा सबैभन्दा पहिला होरिजेन्टल लाइन तानिदिएँ र त्यसपछि यसबाट के गर्छु भने एउटा भर्टिकल लाइन पनि तान्छु। यहाँबाट एउटा के गरेँ, यहाँबाट एउटा भर्टिकल, एउटा होरिजेन्टल लाइन र एउटा भर्टिकल लाइन ताने। अब भर्टिकल लाइन तानिसकेपछि यो के हुन्छ, यो लाइन के हुन्छ, एक्स जेडसँग पर्पेन्डिकुलर हुन्छ। यहाँ सबैभन्दा पहिला एउटा कुरा लेखिदिइहालौँ कि यहाँ हामीले के दुईवटा force let FXY and FYZ be the forces in cable XY and YZ। हामीले यो दुईवटा लेट गरौँ, यो लेख्दा पनि नलेख्दा पनि हुन्छ। अब यो हामीले दुईवटा फोर्स लेट गरिसकेपछि अब सबै फोर्सको डाइरेक्सन पनि सेम भइसकेपछि अब हामी यो के गर्छौँ भने सबै फोर्सको एङ्गल निकाल्छौँ। र एङ्गल निकाल्नुको लागि म सजिलो तपाईँहरूलाई के सजेस्ट गरेँ भने जुन पोइन्टबाट सबै फोर्सहरू पास हुँदैछ त्यो फोर्सबाट के गर्नु, एउटा होरिजेन्टल र एउटा भर्टिकल लाइन सबैभन्दा पहिला तान्नुहोस्। अब त्यो तानिसकेपछि यदि फर्दर हामीलाई कुनै कन्स्ट्रक्सनको आवश्यकता पर्छ भने हामी अझै कन्स्ट्रक्सन गर्छौँ, तर आवश्यकता पर्दैन भने त्यसमा हामी कुनै कन्स्ट्रक्सन गर्दैनौँ। यहाँ हामीले अब अहिले फर्दर हामीलाई कुनै कन्स्ट्रक्सन चाहिँदैन भन्ने जस्तो लाग्छ। अब यहाँ कसरी के गर्छौँ भने हामी यहाँ हेर्नुहोस्, सबैभन्दा पहिला अब हामीले सबै फोर्सहरूको एङ्गल निकाल्नुको लागि यहाँ हेर्नुहोस्, यो 60 डिग्री दिएको छ र यो 90 डिग्री छ भने अब यो एङ्गल कति हुन्छ तपाईँहरू भन्नुहोस् त। यो एउटा ट्रायङ्गल हो, ट्रायङ्गलको तिनटै एङ्गलको सम 180 डिग्री हुन्छ। यो एङ्गल 60 हो, यो 90 हो भने यो के हुन्छ, 180 माइनस 90 माइनस 60 भन्नाले हामीले यहाँ 180 माइनस 90 माइनस 60 गऱ्यो भने कति आयो, 30 डिग्री। भनेको यो एङ्गल कति हुँदो रहेछ, यो एङ्गल 30 डिग्री हुँदो रहेछ। सिमिलरली हामी यो ट्रायङ्गलमा त्यही प्रोसेस एप्लाई गऱ्यौँ भने यो एङ्गल कति आउँछ, 180 डिग्री माइनस यो 90 डिग्री हो, माइनस 90 डिग्री माइनस यो 40 डिग्री हो, माइनस 40 डिग्री भन्नाले यो हाम्रो कति आयो, 50 डिग्री आयो। भन्नाले यो एङ्गल हाम्रो 50 डिग्री हुँदो रहेछ। अब यो एङ्गल भइसकेपछि अब यहाँ हेर्नुहोस्, यो जुन हामीले होरिजेन्टल लाइन कन्स्ट्रक्सन गरेका छौँ यो होरिजेन्टल लाइन के हुन्छ भने एक्स जेडसँग प्यारलल हुन्छ। प्यारलल भइसकेपछि यो एङ्गल र यो एङ्गल के हुन्छ, अल्टरनेट एङ्गल हुन्छ, यानि एकान्तरको नेपालीमा भन्दाखेरि। त्यही भएर यो एङ्गल र यो एङ्गल के हुन्छ, बराबर हुन्छ। सिमिलरली यसमा हेर्नुभयो भने यो 40 डिग्री हुन्छ भने यो पनि कति हुन्छ, सिमिलरली त्यही अनुसार यो पनि कति हुन्छ, 40 डिग्री हुन्छ। यति भइसकेपछि यहाँ हेर्नुहोस्, यो होरिजेन्टल लाइन हो, यो भर्टिकल लाइन हो। अब होरिजेन्टल भर्टिकल भन्नाले यो के हो, यो पर्पेन्डिकुलर छ। त्यही भएर यो एङ्गल पनि कति हुन्छ, यो एङ्गल पुरै यति एङ्गल कति हुन्छ, यो 90 डिग्री हुन्छ, 90 डिग्री हुन्छ। र सिमिलरली यो पनि यति पुरै कति हुन्छ, 90 डिग्री हुन्छ। यो पनि यति कति हुन्छ, 90 डिग्री हुन्छ। यसरी गरेर हामीले ज्योमेट्री लगाएर सबै एङ्गलहरू फाइन्ड गरिदिइहाल्छौँ। अब यहाँ कति विद्यार्थीहरू केही कन्फ्युजन हुन्छ भने यसलाई हामीले केही क्यालकुलेसन गरेर हेर्नु पर्छ कि पर्दैन भनेर म के भन्छु भने यसलाई क्यालकुलेसन गरेर हेराउनु पर्दैन। जस्ट तपाईँहरूले जसरी मैले गरेँ त्यसरी फिगर बनाउनुहोस् र कन्स्ट्रक्सनहरू गर्नुहोस् र तपाईँले जुन एङ्गलहरू चाहिन्छ त्यो ज्योमेट्री लगाएर एङ्गलहरू निकाल्नुहोस्। फर्दर त्यसमा केही हामीले ल्याङ्ग्वेज लेखेर रफ गरेर हेर्नु पर्दैन, जस्ट हामीले आफ्नो ज्योमेट्री लगाएर सबै एङ्गल रफली क्यालकुलेट गर्छौँ। अब यो क्यालकुलेट गरिसकेपछि अब हामी के गर्छौँ भने यसको एफबिडी ड्र गर्छौँ। एफबिडी भन्नाले फ्री बडी डायग्राम। त्यही भएर अब हामी के गर्छौँ भने drawing FBD of above figure. अब एभभ फिगरको हामी के गर्छौँ भने एफबिडी ड्र गर्छौँ। अब एफबिडी हामीले कसरी ड्र गर्छौँ भन्ने म तपाईँहरूलाई सिकाउँछु। अब एफबिडीमा हामीलाई के हुन्छ भने एफबिडीमा हामी आइदर हामीले जति कुराहरू चाहिन्छ त्यति कुराहरू हामी मात्र हेराउँछौँ र बाँकी नचाहिएको कुराहरू हामी केही हेराउँदैनौँ। यहाँ हेर्नुहोस्, यहाँ तिनटै फोर्स कहाँबाट पास हुँदैछ, वाइ पोइन्टबाट पास हुँदैछ। त्यही भएर हामी एफबिडी कुन पोइन्टको बनाउँछौँ, वाइ पोइन्टको बनाउँछौँ। त्यही भएर हामीले यहाँ के गर्यो भने why point लियो। यो के हो, why point हो। अब यहाँ लेख्दा नलेख्दा केही भएन, अब म लेखिनँ अहिलेको लागि। यो के हो, यो हाम्रो why point हो। अब यहाँबाट सबैभन्दा पहिला वेट हाम्रो 200 केजीको तल लाग्दैछ। वेटको डाइरेक्सन जहिले पनि तल हुन्छ, त्यही भएर वेट कति भयो, तल भयो, 200 केजी वेट लाग्यो। अब यो फोर्स, दुईवटा फोर्स एफएक्सवाई र एफवाइजेड फोर्स जुन छ, अब त्यसलाई हामी हेराउँछौँ। यो फोर्स यो डाइरेक्सनमा छ र अर्को फोर्स यो डाइरेक्सनमा छ। यो फोर्स कति हो, यो फोर्स एफवाइजेड र यो फोर्स एफएक्सवाई हो। अब यहाँ हेर्नुहोस्, यो 200 केजी र एफवाइजेडको बिचमा यो 40 डिग्री र 90 डिग्रीको छ। अब यो दुइटैलाई एड गर्दाखेरि 40 प्लस 90 गर्दाखेरि कति आउँछ, 130 डिग्री आउँछ। भन्नाले यो दुईटा बिचको एङ्गल कति छ, 130 डिग्री छ। हामी यसरी हेराउँछौँ।
सिमिलरली फेरि एफएक्सवाई र 200 केजीको बिचमा एङ्गल कति छ? 90 डिग्री र 60 डिग्री छ। यो दुइटालाई एड गर्दाखेरि कति हुन्छ? 150 डिग्री। भन्नाले अब हामी यो दुइटाको बिचमा कति एङ्गल आउँछ? 150 डिग्री। सिमिलरली एफएक्सवाई र एफवाइजेडको बिचमा हामीले के के एङ्गल निकालेको छ? 30 डिग्री र 50 डिग्री छ। यो दुइटालाई एड गर्दाखेरि कति हुन्छ? 80 डिग्री। यो भन्नाले यो कति हुन्छ? 80 डिग्री। अब धेरै विद्यार्थीले के गर्छ भने सबै एङ्गल निकाल्छ तर यसलाई चेक गर्न बिर्सिहाल्छ, तर तपाईँहरू नबिर्सनुहोस्, यसलाई चेक गर्नुहोस् कि यो सबै ठिक छ कि छैन। चेक कसरी गर्नुहुन्छ भने यो एउटा कम्प्लिट टर्न एङ्गल हो। कम्प्लिट टर्न एङ्गलको जहिले पनि सम कति हुन्छ? 360 डिग्री हुन्छ। त्यही भएर यो सबै एङ्गललाई जोड्दाखेरि यदि 360 डिग्री आयो भने हामीले निकालेको एङ्गल सही छ भनेर हामीले बुझ्नुपर्छ। त्यही भएर हामी के गर्छौँ भने सबै एङ्गललाई सम गर्छौँ। सबै एङ्गललाई हामीले सम गरिसकेपछि यहाँ हेर्नुहोस् 360 डिग्री आयो भन्नाले हामीले जति पनि एङ्गल निकालेको छौँ सबै एङ्गलहरू करेक्ट छ। धेरै विद्यार्थीहरूले यो चेक गर्दैन, तर तपाईँहरू चेक गर्नुहोला, नत्र तपाईँहरूको मिस्टेक हुने चान्स बढी हुन्छ। यसरी गरिसकेपछि यदि तपाईँको मिस्टेक छ भने 360 डिग्रीभन्दा कम आउँछ, त्यो तपाईँहरू फेरि त्यसलाई करेक्सन गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि सबै कुरा भइसक्यो। अब हामी के गर्छौँ भने ल्यामिज थ्योरम एप्लाई गर्छौँ। अब के गर्छौँ भने एप्लाइङ ल्यामिज थ्योरम। अब ल्यामिज थ्योरम हामी के गर्छौँ भने एप्लाई गर्छौँ। अब ल्यामिज थ्योरम हामी के हो, अब त्यसको डेरिभेसनमा म तपाईँहरूलाई राम्रोसँग बुझाइदिएको छु। ल्यामिज थ्योरम भनेको एउटा फोर्स र त्यसको अपोजिट साइन एङ्गलसँग सबै फोर्सहरू के हुन्छ? प्रोपोर्सनल हुन्छ। भन्नाले यहाँ एउटा फोर्स अब मानौ पहिला एफएक्सवाई फोर्सले एफएक्सवाई बाई अब अर्को त्यसको अपोजिट एङ्गल कति छ? त्यसको अपोजिट एङ्गल 130 डिग्री छ। त्यही भएर एफएक्सवाई हामीले फोर्स लियो भने यसको अपोजिट एङ्गल 130 डिग्री छ भने यसको तल के आउँछ? साइन 130 डिग्री। अब अर्को फोर्स हामीले एफवाइजेड ल्यौँ। अब एफवाइजेड बाई यसको अपोजिट एङ्गल कति छ? 150 डिग्री। त्यही भएर यसको कति आउँछ? साइन 150 डिग्री। अब अर्को कुन बाँकी छ? 200 केजी। अब 200 केजीलाई हामी 200 माथि ल्याउँ र यसको अपोजिट एङ्गल कति छ? 80 डिग्री। त्यही भएर कति आउँछ? साइन 80 डिग्री। अब हामीलाई एफएक्सवाई चाहियो एफवाइजेड चाहियो, त्यही भएर हामीले एकचोटि फर्स्ट र लास्ट रेसियो लिन्छौँ र अर्कोचोटि सेकेन्ड र लास्ट रेसियो लिन्छौँ र यसबाट हामीले दुईवटा भ्यालुहरू निकाल्छौँ। अब यही प्रोसेस अब हामीले गरिसकेपछि अब हाम्रो के हुन्छ? फाइनल रिजल्ट आउँछ। हामीले के गर्छौँ? Taking first and last ratio. यो फर्स्ट एन्ड लास्ट रेसियो हाम्रो के छ भने फर्स्ट रेसियो हामी FXY by sine 130 degree equal to 200 by sine 180 degree. FXY by sine 130 degree equal to 200 by sine 180 degree हाम्रो यति छ। अब देयरफोर हामीले यहाँबाट एफएक्सवाईको भ्यालु निकाल्यो भने 200 बाई साइन 180 डिग्री हुन्छ र यसलाई यो साइड लग्दाखेरि साइन 130 डिग्री, यसलाई क्यालकुलेटरमा हाल्दाखेरि हाम्रो के आउँछ भने क्यालकुलेटरमा हाल्दाखेरि 200 divide by sine 80 degree into sine 130 degree. यति गर्दाखेरि हाम्रो कति आउँछ? 155.57, 155.57 के आउँछ? केजीमा आउँछ, किनभने हाम्रो युनिट के दिएको छ? वेट केजीमै दिएको छ। अब हामी अर्को के गर्छौँ भने सेकेन्ड र last ratio, taking second and last ratio. Second last ratio के छ भने सेकेन्ड रेसियो कति छ? FYZ by sine 150 degree equals to 200 by 80 degree. त्यही भएर अर्को रेसियो के छ? FYZ by sine 150 degree equals to 200 by sine 80 degree. Therefore यहाँबाट हामीले एफवाइजेड निकाल्यो भने 200 by sine 80 degree into sine 150 degree. यसलाई हामीले क्यालकुलेटरमा हाल्यो भने म यसलाई एडिट गरिदिइहाल्छु, 150 डिग्री, बाँकी हाम्रो सेमै छ। 150 डिग्री कति आउँछ? 101.54, 101.54 केजी। यो नै हाम्रो के भयो? रिक्वायर्ड एन्सर भयो। यो हाम्रो के हो? कम्प्लिट सोल्युसन भयो हाम्रो न्युमेरिकलको। यो 8 मार्क्समा सोधिएको न्युमेरिकल रहेको छ। त्यही भएर यो तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्नु भने यो न्युमेरिकल सजिलो पनि छ र इक्जाममा धेरै पटक रिपिटेड पनि छ। त्यही भएर यो न्युमेरिकलहरू तपाईँहरू राम्रोसँग प्र्याक्टिस गर्नुहोला। यसरी अब म तपाईँलाई एकचोटि सर्टकटमा फेरि बुझाइदिन्छु कि हामीले यो फिगर दिएको थियो।
अब हामीले ल्यामिज थ्योरम लगाउँदाखेरि मैले दुईवटा कन्डिसन तपाईँहरूलाई भने, एउटा हाम्रो सबै फोर्सको डाइरेक्सन सेम हुनुपर्छ, अर्को हाम्रो के हुनुपर्छ, एङ्गलहरू नोन हुनुपर्छ। अब यहाँ हामीले सबै यो फोर्समा यो फोर्सको डाइरेक्सन दुइटैको आउटवर्ड छँदैछ र यो वेट तल वेट डाउनवर्ड डाइरेक्सनमा लाग्छ। यसरी सबै फोर्सको डाइरेक्सन सेम भइहाल्छ। फोर्सको डाइरेक्सन सेम भएपछि अब हामी के गर्छौँ, कन्स्ट्रक्सन गरेर हामीले चाहिएको सबै एङ्गलहरू ज्योमेट्री लगाएर निकाल्छौँ। यो निकालिसकेपछि अब हामी के गर्छौँ भने एफबिडी ड्र गर्छ। जुन पोइन्टमा सबै फोर्स लागेको छ त्यो पोइन्टमा हामी के गर्छौँ, यो why point हो, why point हो, यो के गर्छौँ हामी एफबिडी ड्र गर्छौँ। अब एफबिडी ड्र गरिसकेपछि अब हामी के गर्छौँ, ल्यामिज थ्योरम लिन्छौँ। ल्यामिज थ्योरम हामी एप्लाई गरिसकेपछि एकचोटि फर्स्ट र लास्ट यसो लिएर, एकचोटि सेकेन्ड र लास्ट लिएर हामी एफएक्सवाई र एफवाइजेड हामी निकाल्छौँ। यसरी हाम्रो यो पुरै कम्प्लिट सोलुसन हुन्छ। यसरी तपाईँहरू अरू पनि न्युमेरिकल गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट न्युमेरिकल लेक्चर भिडियो लिएर आउने छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। हामीलाई तपाईँको साथ र सपोर्टको निकै नै आवश्यकता छ। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग सेयर गरिदिनु होला र भिडियो लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। अब अर्को भिडियोमा अर्को भिडियो लेक्चर लिएर हामी आउने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद।